नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रपति पौडेल बीच शिष्टाचार भेटवार्ता। निर्वाचन सरकारको मात्र दायित्व नभएको सबैको हुनुपर्नेमा जोड। राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन। निजी क्षेत्रको आत्मविश्वास बढाउनका लागि सरकार लागि परेको दावी। संसद पुनर्स्थापना गर्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। संसद विघटन असंवैधानिक भएको आरोप। इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीद्वारा पक्राउ पुर्जी जारी। गाजामा मानव विरुद्धको अपराध गरेको आरोप। र हङकङ सिक्सेसको बाउल लिगको क्रिकेट खेलमा युएईको जित। युएईद्वारा नेपाल 43 रनले पराजित। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र द्वन्द्वमा नभई संवादबाट मात्र बलियो हुने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष एवं प्रदेश सभाका सभामुख, उपसभामुखसँग शनिबार शीतल निवासमा भएको भेटवार्ताका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नागरिकको आवाज सुनेर लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके मात्र लोकतन्त्र र संसदीय प्रणाली अझ सुदृढ हुने बताउनु भएको छ। उहाँले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधानको रक्षा र लोकतन्त्रलाई अझ उन्नत बनाउन सकिने समेत बताउनु भएको छ। उहाँले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको चुनाव सफलतापूर्वक सम्पन्न गर्नु सबैको साझा दायित्व भएको समेत उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले संसदीय प्रणालीको मजबुती कुनै एक दल, एक सरकार वा एक नेतृत्वको मात्र उत्तरदायित्व नभई सामूहिक राष्ट्रिय दायित्व भएको समेत बताउनु भएको छ। सो दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी सबै पक्षको भएको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रको आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको आक्रमणपछि मर्माहत भएको निजी क्षेत्रलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनले नेपाल पछौटे मुलुकको यथास्थितिमा बस्न नसक्ने म्यान्डेट दिएको उल्लेख गर्दै अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक विकल्प नरहेको समेत बताउनु भएको छ। उहाँले राजकीय सम्पत्तिमाथि राजनीतिक आवरणमा भएका लुट र निजी क्षेत्रमाथि लादिएका शंका र दोहनकारी संकटपूर्ण प्रणालीप्रति सजग रहेको समेत बताउनु भएको छ।
लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
सोही कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्नेहरूमाथि कडा ढंगले कानूनी कारबाही गरिने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनको क्रममा घुसपैठ हुँदा देशमा ठूलो क्षति भएको भन्दै घुसपैठ गर्नेहरूलाई पक्राउ गरी कडा ढंगले कारबाही हुने बताउनु भएको हो। उहाँले अहिलेसम्म 380 जनालाई पक्राउ गरिएको र 150 जनामाथि विभिन्न मुद्दाहरू चलेको जानकारी दिनुभएको छ।
380 जनालाई पक्राउ गरेको छ। 150 जनालाई मुद्दाहरू चलेका छन्, विभिन्न मुद्दाहरू चलेका छन्। आपराधिक उपद्रव, अभद्र व्यवहार, हतियार देखाई तर्साउने लगायतको, हात हतियार खरखजना, डाँका चोरी तथा आपराधिक उपद्रव समेत यी खालका मुद्दाहरू चलेका छन्। त्यसकारणले कानुनी राज्यको बहाली भइसकेको छ।
सो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही नभए दण्डहीनता मौलाउने बताउनु भएको छ। उहाँले कुनै पनि नाममा यस्तो कार्यलाई प्रश्रय दिन नहुने समेत बताउनु भएको छ। उहाँले पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सबैले प्रयास गर्नुपर्ने समेत बताउनु भएको छ। व्यवसायीले सुरक्षाको अनुभूति नगरिरहेको बेला गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य संघलाई सहभागी गराउने परिपत्र हुनु सकारात्मक विषय भएको उहाँले बताउनु भएको छ।
दिएको छ। अधिकांश निर्यात निजी क्षेत्रको उत्पादन हो। आयकरमा उद्यमी व्यवसायीको यो योगदान 80% भन्दा माथि रहेको चाहिँ छ। मुलुकको यो महत्त्वपूर्ण तब्का जुर्मुराउन चाहिँ खोज्दैछ। नेपालको निजी क्षेत्र दरिलो र जिम्मेवार चाहिँ छ। उदाहरणका लागि कोभिडको समयमा अदालतले राजस्व बुझाउन समय दिएको अवस्थामा पनि।
उहाँले निजी क्षेत्रले रोजगारी, राजस्व, पूर्वाधार निर्माण र समाजप्रतिको जवाफदेहितालाई राज्यले आत्मसात गर्दै आम सर्वसाधारणलाई पनि बुझाउने गरी मन्त्री परिषदबाट सार्वजनिक महत्वको प्रस्ताव पारित गर्नु आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको आकस्मिक बैठकले सो प्रस्ताव पारित गरेको हो। स्वर्गीय आलमप्रति सम्मान प्रकट गर्दै कार्तिक 23 गते बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक 2082 कार्तिक 25 गते बस्ने गरी स्थगित गरिएको समेत जनाइएको छ। कार्तिक 22, 23 र 24 गते पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा आधा झण्डा झुकाउने, कार्तिक 23 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय भएको महामन्त्री गगन कुमार थापाले बताउनु भएको छ।
पार्टी कार्यालयमा राख्थ्यौँ। उहाँहरूको परम्परा अनुसार आजै गर्नुपर्ने भन्ने भएको हुनाले गर्दा त्यसरी भयो। तर आजै हामी बैठक गरेर आजैको घटना पनि गरौँ भन्ने भएकोले गर्दा आज अप्रत्याशित हामीले बैठक चलाएका हौँ। म अब सभामुखजीको अनुमतिले यो प्रस्ताव यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद आफ्ताब आलमको गएराती काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा भएको निधन।
कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद अफ्ताब आलमको काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। आलमले विक्रम सम्वत 2036 सालदेखि नेपाल विद्यार्थी संघबाट राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको थियो। राजनीतिक जीवनमा उहाँले पटक पटक मन्त्री पदको जिम्मेवारी सम्हाल्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना गर्नुको विकल्प नभएको बताउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकारले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनःस्थापना हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मागका साथै सबै आन्दोलित हुनुपर्ने र संसद पुनर्स्थापनाको मागलाई तीव्र बनाउनु पर्ने समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकार गठनका समयमा पनि आफूले संवैधानिक तवरबाट अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र लेखेको समेत बताउनु भएको छ। उहाँले सरकार गठनका लागि शीतल निवासमा भएको छलफलमा एमालेका कुनै प्रतिनिधि सहभागी नभएकाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा गठन विघटनमा एमालेको पूर्ण विमति रहेको समेत बताउनु भएको छ।
हाउको भरमा बनेको सरकार, तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो दुई दिन।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले तोडफोड र आगजनीको बलमा निर्माण भएको सरकारको पछिल्लो गतिविधि समेत असंवैधानिक रहेको आरोप लगाउनु भएको छ। उहाँले बेठिक तत्त्वसँग नझुकेको एमाले दुई दिनको आन्दोलनको बलमा निर्माण भएको असंवैधानिक सरकारसँग समेत नझुक्ने दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक शनिबार राति सौराहामा सम्पन्न भएको छ। शुक्रबार र शनिबार गरी दुई दिन चलेको सो बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सरकारलाई ध्यानाकर्षण गराउने निर्णय गरेको समेत बताइएको छ। आसन्न निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्ने सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान समेत गरेको प्रवक्ता मनिष झाले बताउनु भएको छ। पार्टीले अगाडि सारेका दृष्टिकोण, एजेन्डा र उम्मेद्वारको पक्षमा मत मार्फत जनविश्वास व्यक्त हुने गरी प्रभावकारी योजना निर्माण एवं परिचालनमा केन्द्रित हुन पार्टी संरचना र पंक्तिलाई आग्रह समेत गरिएको उहाँले बताउनु भएको छ। सो बैठकमा केन्द्रीय समितिका सदस्य सहित देशभरबाट आमन्त्रित 512 प्रतिनिधि सहभागी रहेको जनाइएको छ। विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी वाचापत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन पेश गरेको बताइएको छ। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठ तथा चितवन झापा रूपन्देही जिल्ला समितिले लिखित सुझाव पेश गरेको बताइएको छ। केन्द्रीय सदस्य तोसीमा कार्कीले राजसोपालाई वैचारिक धारको पार्टी बनाउनु पर्ने माग राख्नु भएको धारणा राख्नु भएको बताइएको छ। उहाँले महाधिवेशनका लागि सकारात्मक वातावरण निर्माण गर्न पार्टीको मौजुदा कार्यकारी नेतृत्व तथा सचिवालय भङ्ग गरी केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्न सुझाव समेत दिएको बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले मुख्यमन्त्रीको पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। मध्य प्रदेश सभामा शनिबार विश्वासको मत प्राप्त गर्ने अवस्था नदेखेपछि मुख्यमन्त्री सोनलले पदबाट राजीनामा दिनुभएको थियो। उहाँले विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलका क्रममा माओवादीका रहबर अन्सारी र माला कर्णले सोनललाई विश्वासको मत दिन नसक्ने बताउनु भएको थियो। त्यसपछि सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा मुख्यमन्त्री सोनलसँगै मन्त्रीहरू बैठक कक्षबाट बाहिरिनु भएको थियो। सरकारको प्रतिनिधि नभएको भन्दै सांसदहरूले नियमापत्ति गरेपछि बैठक केही समयका लागि स्थगित गरिएको थियो। शनिबार नै बसेको मध्य प्रदेश सभाको दोस्रो बैठकमा उपस्थित हुनुभएका मुख्यमन्त्री सोनलले सभामुखले हतारमा विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। आफू दलहरूसँग आन्तरिक छलफलमा रहेका बेला एकतर्फी ढंगले सभामुख अघि बढेको भन्दै सोनलले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो।
और आपने किया। मैं मुख्यमंत्री जितेंद्र सोनल जो विश्वास के मत के लिए आज हाउस में अनुरोध किया था, आपने विश्वास के मत के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं, राजीनामा करता हूं।
आफूलाई समर्थन गरेकै दलका केही प्रदेश सभा सदस्यले विश्वासको मत नदिने भएपछि उहाँले राजीनामाको घोषणा गर्नुभएको उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी सहित 5 राजनीतिक दलका 56 जना प्रदेश सभा सदस्यहरूको समर्थनमा सोनल गत असोज 26 गते मध्य प्रदेशको मुख्यमन्त्री बन्नुभएको थियो। एकता विवादका कारण विभाजित नेकपा एकीकृत समाजवादीको पुनर्गठन पक्षधरले पार्टी संयोजकमा घनश्याम भूषाललाई तोकेको बताइएको छ।
शनिबार राति 67 जना केन्द्रीय सदस्यको भर्चुअल मिटिङले उहाँलाई संयोजक तोकेको बैठकमा सहभागी केन्द्रीय सदस्य अमृत सागर बस्नेतले जनाउनु भएको छ। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्ने, यद्यपि कानूनी र संसदीय व्यवस्थाका विषयलाई अध्ययन गर्दै आवश्यकताका आधारमा अगाडि बढ्ने समेत निर्णय भएको उहाँले बताउनु भएको छ। उहाँले विशेष महाधिवेशन अघि मंगिरमै राष्ट्रिय भेला आयोजना गरिने समेत बताउनु भएको छ। त्यसको मिति आजभोलिमै तोकिने समेत जनाइएको छ। अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल सहितको टोलीले नेकपा माओवादी केन्द्रसँग एकता गरेपछि महासचिव भूषालले एकतामा विमति जनाउनु भएको थियो। भूषालले गत शुक्रबार नेकपा माओवादी केन्द्रका तत्कालीन नेता जनार्दन शर्मा र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग सहकार्य गर्ने सहमति समेत जनाउनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको बत्ती बिग्रिएपछि अवरुद्ध भएको उडान सेवा 15 घण्टापछि सञ्चालनमा आएको छ। विमानस्थलको रनवेमा जडान गरेको बत्तीमा विद्युत अवरुद्ध हुँदा 15 घण्टा उडान अवरुद्ध हुन पुगेको थियो। प्राविधिक टोलीको मर्मतपछि विमानस्थलको रनवे धावन मार्गमा विद्युत आपूर्ति पुनः सुचारू भएपछि उडान सेवा सुचारू भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले बताउनु भएको छ। रनवेमा विद्युत आपूर्ति टुटेपछि विमानस्थल शनिबार साँझ 5:15 बजेबाट राति 9:40 सम्म बन्द भएको थियो। बत्तीमा आएको समस्या समाधान गर्न प्राविधिक टोलीले 4.5 घण्टा लगाएर एयरफिल्ड लाइटनिङ सिस्टमको समाधान गरेको समेत उहाँले बताउनु भएको छ। त्रिभुवन विमानस्थलमा रनवेको बत्तीमा देखिएको समस्याका कारण इतिहासमा नै पहिलो पटक उडान अवरुद्ध भएको बताइएको छ। पूर्ण रूपमा सञ्चालनमा रहेको मुलुकको पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदा आन्तरिक तथा बाह्य उडानसँगै हजारौं यात्रुहरू अलपत्र परेका थिए। भारतको बिहार राज्यमा हुने विधानसभाको दोस्रो चरणको निर्वाचनलाई लक्षित गर्दै नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने सुनसरीका सबै सीमानाका अस्थायी रूपमा बन्द गरिएको छ। शनिबार साँझदेखि लागू हुने गरी मंगलबारसम्म सोनाका बन्द हुने जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी लोकमान श्रेष्ठले भारतको बिहारमा मतदान प्रक्रिया शान्तिपूर्ण र निष्पक्ष बनाउन नेपाल सरकारको तर्फबाट आवागमन नियन्त्रण गर्दै नाका बन्द गरिएको बताउनु भएको छ। उहाँले सो नाका शनिबार साँझ 6:15 देखि मंगलबारसम्म अत्यावश्यक सेवा बाहेक सबै प्रकारका आवागमनमा रोक लगाइएको समेत बताउनु भएको छ। उहाँले दुवै देशका स्थानीय प्रशासनबीच समन्वय गरी सो निर्णय कार्यान्वयनमा ल्याइएको समेत बताउनु भएको छ। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले जिल्लाका 11वटा नाका बन्द गरिएको बताउनु भएको छ। उहाँले प्रमुख नाका भन्टाबारी, लौकही, अमडुवा, कप्तानगञ्ज, साहेबगञ्ज, वसन्तपुर सीमा सहितका सबै नाकामा कडा निगरानी समेत बढाइएको बताउनु भएको छ। उहाँले सीमा क्षेत्रमा असामाजिक तत्त्वको गतिविधि बढ्न सक्ने सम्भावना भएकाले सबै नाकामा सुरक्षाकर्मी समेत थप परिचालन गरिएको बताउनु भएको छ। नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र सीमा बल एसएसबी को संयुक्त गस्ती समेत परिचालन गरिएको उहाँले बताउनु भएको छ। सुनसरी प्रशासनका अनुसार सो नाका बुधबार बिहानदेखि पुनः सञ्चालनमा आउने बताइएको छ। भारतीय महावाणिज्य दूतावास वीरगञ्जको आयोजनामा शनिबार हिन्दी कवि सम्मेलन सम्पन्न भएको छ। वीरगञ्ज स्थित दूतावासमा भएको उक्त हिन्दी कवि सम्मेलनमा महावाणिज्य दूत देवी सहाय मीनाले एक कार्यक्रमका बीच सम्मेलनको उद्घाटन गर्नुभएको थियो। सो सम्मेलनमा महावाणिज्य दूत मीनाले नेपालको विभिन्न ठाउँ तथा भारतको विभिन्न स्थानबाट आएका कवि तथा कवियत्रीहरूलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। सो कवि सम्मेलनमा 150 जना कवि कवियत्रीहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण मुख्यालय पर्सा तथा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस बेलुवाबाट खटिएको संयुक्त टोलीले खोलामा डुबेर मृत्यु भएको 12 वर्षीय बालकको शवलाई उद्धार गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 28 मा रहेको सिधुवा टोल स्थित छठी घाटको पोखरीमा बारा जिल्लाको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 मुसहरुवा बस्ने कन्हाई शाहको छोरा 12 वर्षीय शनि कुमार शाह डुबी मृत अवस्थामा फेला परेको सशस्त्र प्रहरी नायब सशस्त्र प्रहरी नायब निरीक्षक लोकबहादुर कार्कीले बताउनु भएको छ। वडा प्रहरी कार्यालय बिर्ताबाट पनि प्रहरी निरीक्षक नवीन थापाको कमान्डमा समेत अर्को टोली सो दुर्घटनास्थलमा परिचालन गरिएको बताइएको छ। काठमाडौँको दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा अनियमितता गरेको अभियोगमा ट्रस्टका तत्कालीन सहसचिव लेख बहादुर कार्कीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जग्गा भाडामा दिने सम्झौताबारे अनुसन्धान गरेसँगै सहसचिव कार्कीलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको जनाएको छ। ट्रस्टलाई नोक्सानी हुने गरी 30 वर्षका लागि भाडामा दिने सम्झौता भएको भन्दै प्रहरीले ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको जनाएको छ। सहसचिव कार्की अहिले अवकाश प्राप्त कर्मचारी हुन्। नेपाल ट्रस्टको जग्गा थामसेरको ट्रेकिङ प्रणालीलाई भाडामा दिने क्रममा नियमानुसार सञ्चालक समितिको निर्णय बिना र बिना आधार अर्को किता पनि थप गरी लिज सम्झौता गरिएको बताइएको छ। 2074 साल जेठ 14 गते गरेको सम्झौतामा 3 वर्ष निर्माण अवधिको बीओटी मोडलका लागि भएको ठाउँलाई 30 वर्षका लागि लिजमा दिने निर्णय गरिएको पाइएको छ। त्यसका लागि ट्रस्टका अधिकारी, कर्मचारी र अन्य व्यक्तिहरूले गैरकानूनी लाभ लिएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारी अनुदानको रासायनिक मल वितरण प्रणाली किसान मैत्री र न्यायोचित ढंगले वितरण गर्न अनलाइन संरचना विकास गर्न लागि बताउनु भएको छ। पर्सा र बाराका कृषि र पशुपन्छीसँग सम्बन्धित सरकारी कार्यालयको निरीक्षण तथा किसानहरूसँगको छुट्टा छुट्टै भेटघाटमा उहाँले सो कुराको जानकारी दिनुभएको हो। उहाँले रासायनिक मल वितरण प्रणालीमा कतै न कतै समस्या भएकाले वितरण प्रणालीलाई वास्तविक कृषक मैत्री बनाउन खोजेको समेत बताउनु भएको छ। उहाँले मल वास्तविक किसानले सहज र न्यायोचित ढंगले प्राप्त गर्न नसकिरहेको गुनासोलाई सम्बोधन गर्न अनलाइन प्रणाली मार्फत गर्ने गरी कार्य अघि बढेको बताउनु भएको छ। उहाँले मल बिक्री वितरण गर्न सहजीकरण गर्ने पालिका र मल वितरणका लागि अनुमति वा लिडरसिप प्राप्त गरेका सहकारी संस्था, फर्म वा कम्पनीको बदमासीका कारणले वास्तविक किसानले रासायनिक मल प्राप्त गर्न नसकिरहेको समेत बताउनु भएको छ। सरकारले युरिया मल आयात बिन्दुको मूल्य 14 रुपैयाँ प्रति किलोग्राम तोकेको उहाँले बताउनु भएको छ। डीएपीको प्रति किलोग्राम 43 रुपैयाँ र पोटास प्रति किलोग्राम 31 रुपैयाँ तोकेको समेत उहाँले बताउनु भएको छ। कृषि मन्त्री परियारले उखु किसानको विगतमा प्रति क्विन्टल 70 रुपैयाँ दिँदै आएको अनुदानलाई निरन्तरता दिन मन्त्री परिषदमा लगिसकेको समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा नरसंहार गरेको आरोपमा टर्कीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको सरकारका वरिष्ठ अधिकारीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। टर्की सरकारले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको सरकारका वरिष्ठ अधिकारीहरूलाई पक्राउ गर्न पत्र जारी गरिसकेको एएफपीले जनाएको छ। उता इजरायलले भने सो पक्राउ पुर्जी जारी गरेको विषयलाई कडा विरोध गरेको समेत बताइएको छ। इजरायलका विदेश मन्त्री गिदोन सारले आफ्नो देशले उक्त आरोपको कडा निन्दा गरेको बताउनु भएको समेत जनाइएको छ। विदेश मन्त्री सारले टर्कीको सो कार्यले तानाशाहको नयाँ अभ्यास भएको भन्दै खण्डन गरेको जनाइएको छ। इस्तानबुल अभियोजनको कार्यालयले विज्ञप्ति जारी गरी कुल 37 संदिग्ध विरुद्ध पक्राउ पुर्जी जारी गरिएको जनाएको छ। पूर्ण सूची भने अहिलेसम्म सार्वजनिक नगरिएको बताइएको छ। टर्कीले यी अधिकारीहरूलाई नरसंहार र मानवता विरुद्धको अपराध गरेको आरोप लगाउँदै पक्राउ पुर्जी जारी गरेको जनाएको छ। अब खेल समाचार। हङकङ सिक्सेसको बाउल लिगमा नेपाल युएईसँग 43 रनले पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल पराजित भएसँगै नेपालको खेल समेत सकिएको छ। पहिलो ब्याटिङ गरेको युएईले नेपाललाई जितका लागि 130 रनको लक्ष्य दिएको थियो, तर नेपालले निर्धारित 6 ओभरमा 4 विकेट गुमाएर 86 रन मात्रै बनाएपछि नेपालको हार भएको हो। त्यसअघि युएईले 5 विकेट गुमाएर 129 रन बनाएको थियो। नेपाल लिग चरणमा अफगानिस्तान र दक्षिण अफ्रिकासँग पराजित भएपछि बाउल लिगमा पुगेको थियो, जसमा शनिबार श्रीलंकासँग पराजित हुँदा नेपालले भारतलाई 92 रनले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रपति पौडेल बीच शिष्टाचार भेटवार्ता। निर्वाचन सरकारको मात्र दायित्व नभई सबैको हुनुपर्नेमा जोड। राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई प्रधानमन्त्री कार्कीद्वारा सम्बोधन। निजी क्षेत्रको आत्मविश्वास बढाउनका लागि सरकार लागि परेको दावी। संसद पुनर्स्थापना गर्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। संसद विघटन असंवैधानिक भएको आरोप। इजरायलका प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीद्वारा पक्राउ पुर्जी जारी। गाजामा मानव विरुद्धको अपराध गरेको आरोप। र हङकङ सिक्सेसको बाउल लिगको क्रिकेट खेलमा युएईको जित। युएईद्वारा नेपाल 43 रनले पराजित। हवस् त, जी नेपाल फोके न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल फोके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।